श्रीमद्भागवतको पहिलो स्कन्धको अन्तिमतिर विरामतिर हामी आइपुगेका छौँ। 19औं अध्यायको 38 नम्बर श्लोकसम्म हामीले केही सम्झने बुझ्ने प्रयास हामीले गरेका छौँ। यहाँनिर राजा परीक्षित शुकदेवजी महाराजको स्तुति गर्दै वर्णन गर्दै आफूलाई धन्य बनाउँदै भन्दै हुनुहुन्छ, हे प्रभु यत श्रोतव्यम, हे प्रभु जो हामीले सुन्नु पर्दछ, सुन्ने योग्य जो छ, अथ यसमा पनि जाप्यम, जुन कुरा चाहिँ हामीले जप गर्ने योग्य छ, यत कर्तव्यम, जो चाहिँ गर्ने लायक अन्य हाम्रा कर्महरू जो छन्, यसका साथमा नृभिः प्रभो, हे प्रभो यी संसारका मानिसहरूका द्वारा जे जे सुन्नु, जे जे जप्नु, जे गर्नु, अनि यसका साथमा स्मर्तव्यम, जुन कुरा हामीले स्मरण गर्नु पर्दछ, भजनीयम वा जसको हामीले भजन गर्नु पर्दछ, सेवन गर्नु पर्दछ, ब्रूहि, हे प्रभो, हे स्वामी, हामीलाई त्यो कुरा बताइदिनुहोस्। वा यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, भनिदिनुहुन्छ, यदवा विपर्ययम, विपर्यय भन्छ, यो जति पनि कुराहरू हामीले सोध्यौँ, सुन्ने, जप्ने, गर्ने, स्मरण गर्ने र भजन गर्ने, यसको ठिक उल्टोवाला कुरा यो चाहिँ गर्नु हुँदैन है। यस प्रकारले पनि हजुरले हामीलाई बताइदिनु हो। अब यहाँनिर परीक्षितजीले भन्नुभयो, महाराज हजुर त यहाँ आउनुभयो, तर हजुरको के भरोसा, हजुरको भरोसा छैन। किन भरोसा छैन? किनकि हजुरका बारेमा भनिन्छ हजुर त गोदोहन काल पर्यन्त हजुर रोकिनुहुन्छ, नभए त हिँडिदिनुहुन्छ। त यहाँ पनि मैले हिजो चिन्तन गरेँ यसका बारेमा, एउटा गोदोहन काल भन्नाले कति समयलाई हामीले एउटा मानकको रूपमा हामीले लिन सक्छौँ, कस्तो समय, कुन समय हामीले गोदोहन काल भन्ने यदि हामीले समयमा यसलाई कन्भर्ट गर्यौँ भने, हैन, यति मिनट भन्ने, यो पनि मैले यसै श्लोकका माध्यमले हजुरहरूका बीचमा मैले राख्नेछु। आज विशेष रूपमा जो हामी सधैँ पढ्छौँ भागवतका अन्तिममा जो श्लोकहरू भनिएका हुन्छन्, श्लोकका अन्तिममा जो विराममा इति श्रीमद्भागवते भनेर भनिएको हुन्छ, एक दुईवटा शब्द होलान् हजुरका पनि लागेका, हजुरहरूबाट पनि मैले सुनेको, प्राप्त गरेको, यसका बारेमा पनि संक्षिप्त रूपमा मैले चर्चा गर्ने प्रयास गर्नेछु। यो अतिरिक्त चर्चा हो अनि यसमा त्रुटि हुन सक्छ। यहाँ विद्वान गुरुहरू हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ, कहीँ केही गलत आइपरेमा, गलत बोलिएमा मलाई सम्झाइदिनु होला, गुण गुण लिनु होला, अवगुणलाई छोडिदिनु होला। त आउनुहोस् 39 नम्बरको श्लोकलाई वाचन गरौँ। नूनं भगवतो ब्रह्मन् गृहेषु गृहमेधिनां न लक्ष्यते ह्यवस्थानमपि गोदोहनं क्वचित्। हे भगवान, नूनम, नूनमको अर्थ हो निश्चय पनि, हे भगवत, भगवता, हे भगवान, भगवता भन्नाले हजुर जो हे ब्रह्मन भनेर यहाँ सम्बोधन हो, हे ब्रह्मन, ब्रह्म स्वरूपका हे प्रभु, हजुर त भगवत स्वरूप हुनुहुन्छ, ब्रह्म स्वरूप हुनुहुन्छ। गृहेषु गृहमेधिनाम, गृहमेधिनाम गृहेषु, गृहमेधिनाम यो घर गृहस्थमा लागेकाहरूको, गृहेषु यिनीहरूका घरमा, हे ब्राह्मण, न लक्ष्यते कसैका घरमा पनि न लक्ष्यते हजुर देखिनुहुन्न। कति हि अवस्थानम अपि, अवस्थानम स्थिति, त्यहाँ रहिरहनु हजुरको स्थिति हामी त देख्दैनौँ। कति गोदोहनम क्वचित, गोदोहनम गाईलाई दुहुने समयसम्म पनि हजुर बस्नुहुन्न। तर आज हाम्रो हेर्नुहोस् त, अस्माकं भाग्यवशात् त्वद्दर्शनं जातं तेन धन्यास्म, तेन हामीले के भयो, हामी त धन्य भएका छौँ प्रभु, त हाम्रो भाग्यवशात् दर्शनं जातं। यो भाग्यका कारणले हजुरको आज दर्शन भएको छ। त यहाँ त्यसैले हजुर शीघ्रताले जे जे हामीलाई भन्नुपर्छ, जे जे कुरा हामीले जान्नुपर्ने योग्य छ त्यसको उत्तर हजुर दिइहाल्नुहोस्। त यहाँनिर अघि मैले बताएँ गोदोहन काल पर्यन्तम। अब हजुरहरू जसले गाई दुहुनु भएको छ त थाहा होला हैन, गोदोहन काल भनेको कति होला। अब देखेर त यो हुँदैन प्रभु। गोदोहन काल जतिसम्म गाईलाई दुहिन्छ। अच्छा, यसका बारेमा प्रमाणित कुरा यस्तो छ, एक मुहुर्तको आठौं भागलाई यदि सामान्य रूपमा भन्ने हो भने एक मुहुर्तको आठौं भागलाई गोदोहन काल भनिन्छ। अब हजुरलाई यो पनि फेरि जान्नुपर्ने होला, यो मुहुर्त भनेको कति हो? यो मुहुर्त हुन्छ 2 घडीको महाराज, 2 घडीको मुहुर्त हुन्छ। अनि 2 घडीको समय कति हो त? फेरि हजुरलाई त घन्टा मिनटमा चाहिएला होइन। एक घडीको अर्थ हो एक घन्टामा 2.5 घडी हुन्छन्, त 24 मिनटको समयलाई एक घडी भनियो। त एक मुहुर्त बराबर 2 घडी भनिएपछि कति मिनट भयो हजुरले निकाल्नु हो नि, 48 मिनट भयो। अब 48 मिनट बराबरको एक मुहुर्त भयो त यसको आठौं भाग भन्नाले 8 6 48, कति मिनट आयो? 6 मिनट आयो। त गोदोहन काल कति मिनट हुँदो रहेछ भने 6 मिनट हुँदो रहेछ है। अनि त्यसमा पनि अलिकति बढी दुध दिनेवाला गौमाता भए 6 मिनट, नभए त जाने बित्तिकै 2 मिनटमा पर्याप्त हुन्छ। म मेरो गौमाताको पनि समय काउन्ट गर्छु है, भोलि पर्सि बताउँला। अनि त्यो तर यहाँनिर हजुरले स्पष्ट रूपमा यस प्रकारले जान्नुहोस्, एक मुहुर्तको आठवां भागलाई सामान्य रूपमा गोदोहन काल भनिन्छ। अहिले हामीले यहाँनिर गणना गर्दाखेरि त्यसको समय 6 मिनट आयो। यदि अन्यथा छ भने हजुरहरू मलाई जानकारी गराइदिनु होला। त यो 6 मिनटसम्म पनि न अवस्थानम लक्ष्यते, हजुरको स्थिति, हजुरको उपस्थिति त्यहाँ देखिँदैन। कसैका घरमा हजुर 6 मिनटसम्म पनि बस्नुहुन्न। त मेरो भाग्य हजुरको आज दर्शन भयो। त सूतजी महाराज यहाँ भन्दै हुनुहुन्छ, हेर्नु, सूत उवाच एवमाभाषितः पृष्टः स राज्ञा लक्ष्मणया गिरा प्रत्यभाषत धर्मज्ञो भगवान् बादरायणिः। एवं आभाषितः, यस प्रकार भनेपछि, एवं पृष्टः यस प्रकार प्रश्न गरेपछि, स राज्य स ती कसबाट प्रश्न गरिए? राज्य राजाबाट। को राजाबाट? राजा परीक्षितबाट। कसरी प्रश्न गरिए? लक्ष्मणया गिरा।
लक्षणया गिरा, लक्षणया किम मधुरया गिरा, लक्षणया इति मधुरया गिरा आभासित। यस प्रकारले यस्तो वाणीमा जब प्रत्यभाषत, त उहाँले उत्तर पनि दिनुभयो, तर यसभन्दा पहिले पृष्ठः एवं आभासितः, यस प्रकारले आभासितको अर्थ भयो अभिमुखीकृतः पृष्ठश्च, सामान्य गएर जब यस प्रकारले सोध्नुभयो, कसका द्वारा? राज्ञा, राजा परीक्षितका द्वारा। कसरी सोध्नुभयो? लक्षणया गिरा, लक्षणया, हजुर ध्यान राख्नुहोस् है, पछि उच्चारणमा चाहिएला। लक्षणया गिरा, मधुरया गिरा, मिठो स्वरमा, गिराको अर्थ भयो वाणी, मिठा मिठा वाणीमा जब राजा परीक्षितले सोध्नुभयो प्रत्यभाषत, त यसको उत्तर दिनुभयो। कसले? सुखदेवजी महाराजले। प्रत्यभाषत को सुखदेवजी महाराज? धर्मज्ञो, धर्मज्ञ, धर्मलाई जान्नेवाला, धर्मलाई जान्नेवाला यस प्रकारका सुखदेवजी महाराजले प्रत्यभाषत उत्तर दिन प्रारम्भ गर्नुभयो। अझ धर्मजीका साथमा अरू के भनिएको छ? को? भगवान, भगवान स्वरूप, भगवानकै रूपमा उपस्थित हुनुभएका। अझ को? बादरायणी, बादरायणी भगवान, बादरायणी व्यासजी महाराजका पुत्र, बादरायणी भगवान सुखदेवजी अनि त्यो व्यासजीका पुत्र हुन्। त यस प्रकारका सुखदेवजी महाराजले राजा परीक्षितलाई उत्तर दिन आरम्भ गर्नुभयो। अब यहाँनिर कुनै शब्द यस्तो छैन जो हजुरलाई आउँदैन। त एउटा शब्द यहाँनिर श्लक्षणया, यसलाई मधुरया सम्झनु होला है, गिरा। अब पहिले आभासित यस प्रकारले भनिएको सोधिएको सम्झनु होला। दोस्रो अभाषत भन्ने आयो, प्रत्यभाषत, प्रति अभाषत, राजाका प्रति बोल्न लाग्नुभयो अर्थात् उत्तर दिन लाग्नुभयो। त अब जो यहाँ हजुरहरूले पनि हेर्नुहोला, इति त मैले पाठ गर्ने बेलामा इति र अन्तिममा अध्याय भनेर भन्दिनँ, मैले चाहिँ इतिको ठाउँमा जय जय भन्ने यस्तै बानी छ। अध्याय भन्ने ठाउँमा पारायण भन्ने चाहिँ हाम्रो बानी छ। अब यहाँनिर जो स्कन्दका अन्तिममा जो यहाँ लेखियो यसलाई एकछिन संक्षिप्तमा हामी हेरौँ है। अहिले पढ्नका लागि इति यस प्रकारले, इति भन्नाले कहीँनिर पनि संकेत दिन्छ कि यो वाला प्रसङ्गको समाप्ति भएको छ। श्रीमद्भागवते यो भागवतमा, महापुराणे यो महापुराणमा, यहाँनिर वैयासिक्याम, वैयासिक्याम, यहाँनिर वैयासिक्यामका गुरुहरूले अलग अलग दृष्टिकोणले दुईटा अर्थ लगाउनुहुन्छ। एउटा भन्नुहुन्छ वैयासिक्याम यानि कि व्यासजीद्वारा रचित, अनि दोस्रोमा यहाँनिर यस्तो अर्थ लगाइन्छ वैयासिकी भनेर सुखदेवजीलाई भनियो, व्यासस्य अपत्यम वैयासिकः। एउटा त व्यासजीद्वारा रचित अर्थ भयो, दोस्रो अर्थ भयो कि व्यासजीका पुत्र सुखदेवजीद्वारा कथित। त दुवै अर्थ मिल्छन् हैन, कुनै यसमा आपत्तिवाला कुरा भएन। त हजुरले यदि कसैले भन्छ व्यासजीद्वारा रचित, ठिक छ प्रभु, व्यासजीका पुत्र सुखदेवजीद्वारा कथित, ठिक छ प्रभु, हामीले कुनै यसमा अनावश्यक विवाद गर्नु छैन। तर पनि आफ्नो तरिकाले सबैले भन्ने हुन्। यी दुई अर्थ यसका भए है। अष्टादश सहस्र्याम, यो श्रीमद्भागवतमा कति हजार श्लोक छन्? अष्टादश सहस्र्याम, 18,000 श्लोक छन्। तर साँच्चै भनौँ भने 18,000 छैनन् है। है, अब यसलाई यत्तिकै राख्नु होला, यसको धेरै व्याख्या नगर्नु होला, हैन। यदि मैले एउटा यसभित्रको कुरा मैले भनेको हुँ, जो मैले बुझेँ, मलाई पनि खुल्दुली लाग्यो, हैन। मैले पनि धेरै पटक यो भागवतका श्लोकहरूलाई गिन्ती गरेँ, अब 18,000 छन् कि छैनन् भन्ने, अलि अलमलै देखियो है। अझ हजुरलाई मैले भनौँ 18,000 18,000 भनेर हामी भन्छौँ नि, 14,000 केही श्लोक मात्रै छन् त्यसमा। तर भन्न चाहिँ हजुरले 14,000 भन्नु होला भने गलत होला, हैन। तर मैले गिन्ती गरेको कहाँनिर मैले अस्ति भर्खरै पनि अझ दोबारा लेखेँ, हजुरहरू पनि गर्नु होला नि त यो प्रयास, हैन। पहिलो अध्यायमा कति छ त्यो अन्तिममा गए त श्लोक सङ्ख्या भइहाल्यो। हजुरहरू पनि ल कसले यो गर्नुहुन्छ, मलाई चाहिँ आफूले गृह कार्य गरेको मलाई दिनुहोला है। प्रत्येक श्लोकको प्रत्येक अध्यायको अन्तिममा श्लोक लेखिएको छ, यो अङ्क यो अङ्क, अनि मैले पनि सेयर गर्छु, अब के मिल्यो के मिलेन हजुरको है। ल अष्टादश सहस्र्याम 18,000 श्लोक रहेको, अब यहाँ जो लेखेको छ त्यही पढौँ है, जो वास्तविक कुरा मलाई लागेको मेरो मनको कुरा मैले हजुरलाई भनिदिएँ, 18,000 छैनन् है। है ल अब हामीले मान्नै पर्छ, 18,000 भनेपछि त पुराणले भनेपछि नाइ भन्ने कुरा होइन, कुन रीतिमा पो भनियो। अर्को रीति यस्तो छ है, फेरि कहीँ श्लोक लामा छन्, अनुष्टुपका रीतिले अक्षरहरू गन्दै पनि 18,000 पुर्याए भनेर विद्वानहरूले भन्छन्। अब तर्क दिने ठाउँ धेरै छ, गुरुहरूसँग सकिँदैन, गुरु गुरुै हुन् भाइ, होइन, तर 18,000 फेरि पनि छैन। ल अष्टादश सहस्र्याम 18,000 श्लोकहरूले युक्त भएको यो ग्रन्थ कस्तो हो? पारमहंस्याम संहिताया। अब यो संहिता कस्तो? संहिता भन्नाले बुझ्नुभयो यो ग्रन्थ, यो संहितामा अर्थमा ज्यादा अप्ठ्यारो छैन, तर यहाँनिर पारमहंस्याम यो शब्दलाई जान्नु जरुरी छ। यो कस्ताका लागि यो भागवत हो? त एउटा सामान्य अर्थ त यो भयो, परमहंसहरूको यो संहिता हो। प्रारम्भका दिनमा पनि मैले पहिलो अध्यायमा आउने बेलामा पनि सायद यसको व्याख्या गरे होला, नभए पनि फेरि हजुरहरू जो जो यहाँ छानिएर बस्नु भएको छ, अब केही त आयो होसिएर हामी पनि सुन्छौँ भने, अब यहाँ नाचगान देखेनन् अनि उनीहरू बाहिरिए। अब जो जो सुन्नै पर्छ भनेर हजुरहरू बच्नु भएको छ, हजुरहरू फेरि सुन्नुहोस् है। त पारमहंस्यामको अर्थ भयो अब परमहंसको संहिता। परमहंस भन्नाले एउटा अर्थ जो ज्ञानको पराकाष्ठामा पुगिसकेका छन्, ज्ञानको परम अवस्थामा जो पुगिसकेका छन्, यस प्रकारका परमहंस, उनीहरूको यो संहिता, यो शास्त्र, यो पुराणमा अहिले परमहंसको व्याख्या मैले फेरि गर्छु है। प्रथम स्कन्धे, यो पहिलो स्कन्धमा शुकागमनम नाम, शुकजी महाराज, शुकदेवजी महाराज आउनु भएको यो नामवाला एकोनविंशः अध्यायः। एकोनविंशः 20मा एक कम अर्थात् 19औं, ठिक छ। एकोनविंश, जहाँनिर एकोन भन्नाले एक कम भनेर सम्झनु होला है। यसलाई विंशमा एक कम 19वां यो अध्याय यो हाम्रो पूर्ण भयो भनेर जब हामी पाठ गर्छौँ त एकाशीमा जल लिएर हामी तल श्री कृष्णार्पणमस्तु भनेर छोडिदिन्छौँ है। हजुरहरूले पनि यस्तै गर्नु। अब परमहंसको अलिकति एक दुईटा कुरा अझ मैले भन्छु। एउटा परमहंसको अर्थ भयो जो ज्ञानको एकदम उच्चतम अवस्थामा पुगिसक्नु भएको छ अनि दोस्रो अर्थ, यस्तो अवस्था हजुरहरूले धेरै सन्यासी देख्नुभयो होला है। सन्यासीहरूलाई दण्ड धारण गरेको पनि देख्नुभयो होला। दण्ड धारण गर्नेवाला सन्यासी अधिकांशतया ब्राह्मण नै हुन्छन्। ब्राह्मण सन्यासीले दण्ड धारण गर्ने हुन्छन्। त यहाँनिर के भनियो भने यस्तो अवस्थामा पुगिसकेपछि जहाँ आफ्नो शरीरमा कुनै आश्रमको, कुनै धर्मको कुनै चिन्ह इत्यादि आवश्यक छैन, तब त अवधूत वेशमा हुनुहुन्छ सुखदेवजी महाराज। अनि दण्डादि धारण गर्नुपर्ने अब सांसारिक यी प्रक्रियाबाट पनि जो माथि उठिसक्नुभएका परमहंस जन हुनुहुन्छ, यस्ताहरूको यो संहिता भनेर भनियो है। सांसारिक देखाइराख्नु परेन, यो एउटा कुरा। दोस्रो एउटा अर्थमा सबै बन्धनबाट मुक्त भएका, यो अर्थ लिनुहोला। यो तेस्रो अर्थ मैले भने, सबै बन्धनबाट मुक्त भएका। एक अर्को अर्थ पनि भने, अर्को अर्थमा परमहंस भन्नाले भगवानको, ठिक छ, भगवान शब्द पनि यो आउँछ। एक अर्को अर्थमा कि सद्गुरुद्वारा वाचन गरिएको, यो अर्थ एउटा आफ्ना गुरुका लागि पनि पारमहंस यो शब्द आउँछ। आफैले आफूलाई परमहंस भनेर आफूले आफैलाई स्वरचित यस्तो उपाधि कहिले पनि गर्नु हुँदैन। धेरैको ठाउँमा मैले पाएको छु आफ्नो नाममा परमहंस जोडिदिनुहुन्छ। यो के हो भने यस्ता नामको यो व्यङ्ग गरेको जस्तो हो कि आफ्नैमा व्यङ्ग गरेको हो। त्यसैले परमहंस आफैमा जोड्नु हुँदैन। हजुरलाई ज्ञान दिनेवाला परमहंसमा हजुरले भन्न सक्नुहुन्छ, तर जो गुरु आचार्य भए उहाँले आफ्नो नामका अगाडि यसरी जोड्नु हुँदैन, यो राम्रो होइन। यो बहुत उच्च स्थितिको हो, बहुत उच्च स्थितिको। यसका बारेमा हामीले धेरै कल्पना गर्न सक्दैनौँ। त यस प्रकारको श्री कृष्णार्पणमस्तु। यो भगवान श्री कृष्णमा हामी यो भागलाई अब पहिले महात्म्य भगवानमा अर्पण गर्यौं, त्यसपछि श्रीमद्भागवतको पहिलो स्कन्धका एक एकवटा श्लोक हामीले भगवानमा अर्पण गर्यौं। अब यो पुरै पहिलो स्कन्ध जो भगवानका कृपाले हामीले यहाँ वाचन गर्न समर्थ भयौँ, हजुरहरूका बीचमा उच्चारण गर्न समर्थ भयौँ, अनि हजुरहरूका बीचमा अब कहीँ कहीँबाट खोजेर ल्याएर टिपन टापन गरेर पनि जसरी भएर पनि अब नकलै गरेर भए पनि जो वाचन गर्न सफल भयौँ, यसका लागि भगवानलाई धेरै धेरै धन्यवाद। अच्छा, एउटा मेरा गुरुजी हुनुहुन्थ्यो, म याद गर्न चाहन्छु। मलाई वेद पढाउने वाला गुरुजी हुनुहुन्थ्यो, बहुत विद्वान श्री महादेव शर्माजी। 30औं 35औं वर्षसम्म उहाँले जङ्गलमा बसेर सबै शास्त्रहरू अध्ययन गर्नुभएको रहेछ। जस्तै अहिले शङ्कराचार्यजीको ज्ञान हजुरहरूले देख्नुहुन्छ, मैले त यसो भन्छु उहाँको ज्ञान कुनै शङ्कराचार्य भन्दा कम थिएन, हर विषयका ज्ञाता हुनुहुन्थ्यो। अब उहाँले कहिले यो विद्या पढ्नु भएन, यानि कि विद्यालयहरूमा गएर ज्ञान लिनु भएन, सर्टिफिकेट लिनु भएन। अनि भारत सरकारलाई लाग्यो यस्ता विद्वानलाई त हामीले पढाउनमा नियुक्त गर्नुपर्छ। भारत सरकारका प्रतिनिधि आएर उहाँको घरमा आएर उहाँलाई चाहिँ डिग्री प्रदान गरे। कस्ता व्यक्ति होलान् भन्नुहोस् त, कि हजुरले पढाउन प्रारम्भ गर्नुहोस्। मेरो सौभाग्य यस्तो रह्यो, यस्ता गुरुबाट हामीले केही शिक्षा प्राप्त गर्यौँ। अनि उहाँ करिब हामीले 4 वर्ष वेदको मैले उहाँबाट अध्ययन गरेँ र त्यसपछि उहाँलाई त्यो लालबहादुर शास्त्री केन्द्रीय विद्यापीठमा PhD का विद्यार्थीहरूलाई केही निर्देशन दिन उहाँलाई बोलाएर लगेर गए। हेर्नुहोस्, अब केही विद्यालयमा नपढेका, तर एउटा दिनको मैले रमाइलो कुरा याद, गुरुको त याद गर्नुपर्छ नि। अब गुरु भएपछि उहाँले गार्डको भूमिका पनि निभाउनु भयो परीक्षामा। हेर्नुहोस् है, अब आधुनिक जमानाको परीक्षा गार्डको रूपमा गार्ड भएर बस्नुभयो। अब उहाँ भन्नुहुन्थ्यो, हेर तिमीहरू त ध्यान दिँदैनौ, नकल्ची छौ। धेरै अब हलमा भन्नुहुन्थ्यो, कोही रनिङ गार्ड आयो भने तिम्रो त रिस्टिकेसन गरिदिन्थ्यो हैन, त्यसैले सावधान हुनु है, म कसैको रिस्टिकेसन गरेको, कलेजबाट निकालेको मलाई राम्रो लाग्दैन भन्नुहुन्थ्यो उहाँले, हैन। गुरुका सन्निधिमा त सबैले शिक्षा गर्नु त के गर्नुहुन्थ्यो भनेपछि मैले गुरुलाई स्मरण मात्रै गरेको है। अनि कोही उहाँ देख्नुहुन्थ्यो कोही रनिङ गार्ड आयो भनेपछि उहाँ के भन्थ्यो, अरे बच्चो नकल भी तो अकल से करो, नकल भी तो अकल से करो भन्नुहुन्थ्यो क्या। अनि त मैले गुरुलाई स्मरण मात्रै गरेको हो। यसै भावले यस्ता कोमल हृदयवाला कोही फेल नहुन्, कोही चाहिँ मतलब स्कुलबाट निष्कासित नहुन्, मैले उहाँको कोमल हृदयको मात्रै मैले 4 वर्षसम्म उहाँसँग बस्ने संयोग मैले प्राप्त भए। यति नजिकबाट मैले उहाँलाई हेर्ने अवसर प्राप्त गरे। अनि मलाई सुरुको वेदको पहिलो मन्त्र पढाउनेवाला र त्यसपछि स्वर चलाइदिनेवाला यस्ता गुरुलाई म यसैका माध्यमले प्रणाम गर्छु। सम्झना आउँछ जो यस्ता कहाँ अझ भेटिन्छन् र भाइ, कहाँ अझ भेटिन्छन् भन्नुहोस् त। अच्छा ल यस्तै भयो। ल अब दोस्रो स्कन्धमा जाउँ हामी। श्रीमद्भागवत महापुराणको आज हामी दोस्रो स्कन्ध प्रारम्भ गर्छौँ। एउटा भगवानको नाम हामी स्मरण गर्ने जो अध्याय पछिको थियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम तत्सत्। श्रीमद्भागवत महापुराणम। ओम नमो भगवते वासुदेवाय। द्वितीय स्कन्ध अथ प्रथमोऽध्यायः। अब दोस्रो स्कन्ध प्रारम्भ भएको छ। भगवानको लाख लाख शुक्रिया भन्छु मैले, लाख लाख भगवानलाई धन्यवाद, हामीलाई यहाँसम्म त पुर्यायो। लगभग हाम्रा 5-6 महिना यसमा अगाडि बढिसकेका छन्। 5-6 महिना हामीलाई भयो यो श्रीमद्भागवतको चर्चा गर्न लाग्दा। यो जो दोस्रो स्कन्धको पहिलो अध्याय छ, यसमा ध्यान गर्ने विधि, भगवानको विराट स्वरूपको वर्णन यसमा वर्णन गरिएको छ। यो दोस्रो स्कन्धमा यस्तै छ हजुर, ज्यादा लामो यो छैन। तेस्रा स्कन्धदेखि अलिकति यस्तै वर्णन गरेर फेरि कथाहरू प्रारम्भ हुन्छ। अब यसलाई उच्चारण गरौँ। श्री शुक उवाच वरियाने शते प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। राजन, हजुरले जो प्रश्न गर्नुभयो, हे नृप, हे राजन, वरियान एष ते प्रश्नः, ते प्रश्नः या ते कृतो प्रश्नः, जो हजुरले कृतः गर्नुभयो जुन प्रश्न, त्यो कस्तो छ? एष प्रश्नः, यो जो प्रश्न छ, यो हजुरको प्रश्न वरियान, वरियान एकदमै श्रेष्ठ छ। ते त्वया, हजुरले गरेको यो प्रश्न, एषः वरियान, यो ज्यादै श्रेष्ठ छ, यो ज्यादै उत्तम छ, यो हजुरले नै गर्नुपर्नेवाला यस्तो यो प्रश्न हो। यो धेरै राम्रो प्रश्न गर्नुभयो, जसबाट यो कस्तो प्रश्न हजुरले गर्नुभयो? लोकहितम नृप, हे राजन, यसबाट लोकहितम, यो संसारको कल्याण हुनेछ, यो संसारको हित हुनेछ। किनभने यो लोक कल्याणकारी हो। लोक कल्याणकारी किन भयो? मोक्ष हेतुत्वात्, मोक्षको कारण भएका कारणले यो लोक कल्याणकारी जो प्रश्न गर्नुभयो कि संसारले, मानिसहरूले सुन्ने, गर्ने, जप्ने, स्मरण गर्ने आदिका योग्य के कुरा छ भनेर जो सोध्नुभयो, यो लोक कल्याणकारी हो, यो श्रेष्ठ हजुरको प्रश्न हो। वरियान, यो श्रेष्ठ छ, अति उत्तम छ। आत्मवित सम्मतः, हजुरको जुन प्रश्न छ नि, आत्मवित, आफ्नो आत्माका बारेमा जान्नेवाला, आत्मविदाम मुक्तानाम, जो मुक्त पुरुषहरू छन्, जो आत्मज्ञानी मानिसहरू छन्, उनीहरूका द्वारा सम्मतः, सम्मति प्रदान गरिएको, यसलाई अभिनन्दन गरिएको, यसलाई आदर गरिएको, पुंसाम, पुंसाम यस्ता मानिसहरूका लागि, पुरुषहरूका लागि, श्रोतव्यादिषु यः परः, जो श्रोतव्यादिषु, जो श्रोतव्य आदि जो प्रश्न गर्नुभएको थियो, माथिको प्रश्न थियो नि कि जहाँ हामीले 38वां नम्बरमा यत श्रोतव्यम अथो जाप्यम यत कर्तव्यम नृभिः प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम, जो जो सुन्नु आदि योग्य जो कुराहरू छन्, सुन्ने, गर्ने, जप्ने आदि जति पनि छन्, यसका विषयमा श्रोतव्य आदिषु यः परः, यह जुन प्रश्न श्रवण स्मरण कीर्तन गर्ने आदि मध्येको जो परः, जो श्रेष्ठ छ, यो श्रेष्ठ प्रश्न हो जो हजुरले गर्नुभयो। अब हेर्नुस्, श्रीमद्भागवत महापुराणका दोस्रा स्कन्धमा 10 अध्यायका माध्यमले यसमा श्रीमद्भागवतको प्रारम्भदेखि लिएर अन्तिमसम्मका जो जो पदार्थहरू छन्, जो जो मूल वस्तु छन्, यसलाई संक्षेपमा वर्णन गरिएको छ। त्यसैले सबभन्दा पहिले यो दोस्रो स्कन्धको पहिलो अध्यायमा भगवानको नामको कीर्तन गर्नु, भगवानका कथाहरूलाई सुन्नु र जो भगवानको स्थूल रूपको जो वर्णन छ त्यसमा मन लागोस् भनेर मनको धारणाका बारेमा वर्णन गरिएको छ। हे मानिसहरू, कीर्तन गर्नु, दान गर्नु, तप गर्नु, योग गर्नु, यी जो साधन यिनको जो फल हो, यो फल के हो? भगवानमा प्रीति हुनु। यो सबै हामी किन गर्छौँ? यज्ञ जप तप किन गर्छौँ? भगवानमा प्रीति होस् त उनै परमानन्द स्वरूप श्री हरिलाई नमस्कार गर्दै निरन्तर स्मरण गर्नु पर्दछ। जसैका माध्यमले भए पनि तम नित्यम परमानन्दम हरिम नर नमस्पर, हरिम हरि स्वरूपलाई नमस्कार गर्नुपर्छ। जहाँ पनि श्रेष्ठ व्यक्ति कोही देखियो, आफ्नो आदरणीय व्यक्ति कोही देखियो, नमन गर्नु पर्दछ। तब यहाँनिर यो प्रारम्भमा द्वितीय स्कन्धमा भागवतको सारका बारेमा वर्णन गरेपछि अब यहाँनिर दोस्रो स्कन्धको पहिलो श्लोकमा सुखदेवजीको आगमन पश्चात सुखदेवजी महाराजले राजा परीक्षितलाई सबभन्दा पहिले के भन्नुभयो भनेपछि जो जो प्रश्न सोध्नु भएको थियो, जो जो कर्तव्यका बारेमा कुरा गर्नु भएको थियो, राजा परीक्षितका द्वारा गरिएका प्रश्नका पहिले त जो प्रश्न सोधियो त्यसको अनुमोदन सुखदेवजीले गर्नुभयो। वरियाने सते प्रश्न, जो प्रश्नै तिमीले गर्यौ, प्रश्न राम्रो भएपछि कहिले पनि विचार गर्नुहोस्, कुनै कुरा हजुर सिक्न चाहनुहुन्छ, यदि हाम्रो प्रश्न सही छ भने त्यसै अनुसारले आएको उत्तर पनि श्रेष्ठ हुन्छ। हामीले प्रश्नै टेढा बाङ्गा मात्रै गर्छौँ कहीँनिर भएपछि उत्तर कहाँबाट सिधा होला भन्नुहोस्। प्रश्नमा प्रश्नको बहुत महत्ता हुन्छ, प्रश्न बहुत महत्त्वपूर्ण हुन्छ। प्रश्नले सारा कुरालाई यथार्थ रूपमा चित्रित गर्दछ। त्यसैले राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रश्नलाई समर्थन गर्नुभयो, अनुमोदन गर्नुभयो कि मानिसका द्वारा सुन्ने योग्य के हो, जो प्रश्न हो बहुत बढिया हो, यो मोक्ष प्राप्तिको साधन हो। अनि दोस्रो कुरा, आत्मज्ञानी मानिसहरूले पनि यसलाई समर्थन गर्नु भएको छ। दोस्रो श्लोकमा हामी जाउँ। श्रोतव्यादीनि राजेन्द्र नृणां सन्ति सहस्रशः अपश्यतामात्मत्वं गृहेषु गृहमेधिनाम्। अपश्यतामात्मतत्त्वं, तत्त्वं हुनुपर्छ, त मेरा यहाँ मिस भएको छ है। अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिना। श्रोतव्यादीनि, श्रोतव्य आदिनी जो पहिले 38 नम्बरमा जो प्रश्न गरियो यसैलाई लिएर अगाडि बढ्नु भएको छ। श्रोतव्य सुन्नुपर्ने, गर्नुपर्ने, कीर्तन गर्नुपर्ने, ध्यान गर्नुपर्ने, मनन गर्नुपर्ने आदि जो यी कुराहरू छन्। हे राजेन्द्र भनेर हे राजाहरूमा श्रेष्ठ, हे राजन, नृणाम सन्ति सहस्रश, नृणाम मानिसहरूका लागि सन्ति छन् या हुन्छन्, सहस्रश भनेको हजारौं। अब सुन्नुपर्ने कुरा के हो भनेर एउटा कुरालाई हजुरले भन्न सक्नुहुन्न नि। अनेकौं क्रियाहरू छन्, अनेकौं श्रवण योग्य पदार्थ छन्, अनेकौं हजारौं छन्। यी काम सुन्ने योग्य स्मरण गर्ने काम हजारौं छन्। अपश्यताम आत्मतत्त्वम, अपश्यताम, पश्यताम माने जान्नेवाला, अपश्यताम माने नजान्नेवाला, ठिक छ। अ जोड दिनाले निषेध आयो पछाडिको कुरामा। पश्यताम जान्नेवाला, अपश्यताम नजान्नेवाला, या जसलाई थाहा छैन के आत्मतत्त्वम, जसलाई आत्मतत्त्वका बारेमा ज्ञान छैन, आत्मतत्त्वका बारेमा जानकारी नभएवाला का लागि गृहेषु घरमा, गृहमेधिनाम जो घरमा रहेका छन्, जो घरको कार्यमा संलग्न छन्, गृहस्थ धर्मलाई जसले पालन गरेका छन्, जसले आत्मतत्वको साक्षात्कार गरेका छैनन्, यस्ता मानिसहरूका लागि घरहरूमा सुन्न जान्ने श्रोतव्याधिनी यी कुराहरू त सहस्रश सन्ति। हे राजेन्द्र, मानिसहरूका लागि यस्ता कुरा हजारौं छन्। त महाराज सुखदेवजी यहाँ भन्दै हुनुहुन्छ कि जो जो गर्नुपर्नेवाला जो कुराहरू छन्, जो घरमा नै रहेका छन्, घरमा नै आसक्त बनेका छन्, यस्ता मानिसहरूलाई गृहमेधी भनियो। गृहमेधी यहाँ संस्कृतमा कुरा गृहमेधी नाम, यसको अर्को अर्थ हो गृहस्थ। अब गृहस्थलाई गृहमेधी भनिएको छ। अब गृहमेधी, मेध शब्द त त्यति राम्रो होइन प्रभु, तर यहाँनिर गृहमेधी भनियो। मेध शब्द राम्रो होइन। गृहमेधी घरमा रहेर अनेक प्रकारले हत्या हिंसा गर्नेवाला, मेध भन्नाले त त्यो हो नि त। मेध भन्नाले हत्या हिंसा गर्नेवाला। अब यहाँनिर हो पनि सुखदेवजीले गृहमेधी भन्यो गृहस्थलाई, नभनौ पनि कसरी? हत्या हिंसा त गरिएकै हुन्छ नि। गृहस्थले प्रत्येक दिन अनेक प्रकारले जीवहरूको हत्या गरिरहेका हुन्छन्। त्यसैले गृहमेधी, यहाँ मेधी शब्द हिंसा गर्ने वालामा मेध धातु छ, हिंसार्थक अर्थमा आउँछ। त्यसका लागि यहाँ भन्नुभयो कि यहाँ अनेक प्रकारका हत्या हिंसा गर्नेवाला हुन्छ नि। हामी घरमा वस्त्र आदि केही भाँडाकुँडा सफा गर्छौँ, त्यहाँ हाम्रो जीव हत्या हुन्छ। झाडु पोछा लगाउँछौँ, झन् त्यसमा आजभोलिको फिनाइल हालेर गर्छौँ त झन् ज्यादा जीवहरूको हत्या हुन्छ। अब हुन्छ त त्यो हुन्छ। त्यसैका लागि त पञ्चयज्ञ आदि गरियो, हवन इत्यादि गर्नु, पूजन इत्यादि गर्नु, अतिथिलाई भोजन गराउनु, कमिला आदिलाई भोजन गराउनु, काग आदिलाई भोजन गराउनु, कुकुर आदिलाई भोजन गराउनु, गाई आदिलाई भोजन गराउनु, ब्राह्मण आए ब्राह्मणलाई भोजन गराउनु, यो सबै के का लागि हो? प्रायश्चित्तका लागि हो। यो स्वाध्याय गर्नु, यो ब्रह्मयज्ञ गर्नु, जुममा बसेर भागवत पढ्नु, यो पनि त स्वाध्याय, यो पनि त ब्रह्मयज्ञ हो नि त। यो सब के का लागि? यो सब हामीद्वारा हुनेवाला नजानेका पापहरूको निवृत्तिका लागि। जो जो हामीले पाप गरेका हुन्छौँ त्यसको निवृत्ति होस् प्रभु। त यहाँनिर भनियो यो गृहस्थहरूले गर्नुपर्नेवाला कार्य त धेरै छन्, तर त्यहाँ गर्दैनन्। कस्ता छन् यी गृहस्थहरू? निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। अब हेर्नुहोस् मानिसको जीवन कसरी जान्छ। हे राजन भनेर जो शब्द छ नि त, राजन भन्नेवाला शब्द राजाका लागि सम्बोधन हो। निद्रया, निद्रया निद्राका द्वारा, निद्रयाको अर्थ भयो निद्राका द्वारा। ह्रियते, ह्रियते हरण हुन्छ, बित्दछ, सकिन्छ। के? नक्तम, नक्तम रात्रि। त हाम्रो आयुको हरण कहाँ हुन्छ? रात्रिमा आधा हाम्रो हरण भइहाल्छ, किनकि हामी सुतिरहेका हुन्छौँ। रात्रिले हाम्रो आधा आयु त त्यस्तै समाप्त गरिदियो है त। व्यवायेन च वा वयः, व्यवायेन शब्द यो स्त्री पुरुषका सम्बन्धका लागि हो। व्यवायेनको अर्थ भयो स्त्री पुरुषका बीचमा गृहस्थका घरमा हुनेवाला जो रति क्रीडा इत्यादि छन्, स्त्री पुरुषको साथ रहनाले यसमा जो समय बिताउँछ, ल भन्नुहोस् त, यसरी हाम्रो समय बितेको छ। व्यवायेन च वा वयः ह्रियते, वयः उमेर आयु, यसैमा के त हामीले यहाँ अर्थ के भयो, के त हामीले सुतेर बिताउँछौँ। केही स्त्री पुरुषको गृहस्थका लागि यो भनेको हो, यो रति आदि काममा उनीहरूको समय बित्दछ। दिवाचार्थे हया राजन, दिवा दिनमा, च अर्थे हया, दिन कसरी बित्छ? अर्थे हया अर्थार्थम उद्यमेन, अर्थार्थम उद्यमेन, धन आदि कमाउने लोभमा दिन बित्दछ। बित्छ कि बित्दैन? दिवा च अर्थे हया, अर्थ कमाउनमा लागिरहन्छ राजन। कुटुम्ब भरणेन, अर्थ कमाउनमा लागिरहन्छ वा भनौँ परिवारको नै पालन पोषणमा लागिरहन्छ। त के गर्छ? गृह कार्यमा नै गृहस्थको आयु व्यतीत हुन्छ। त सुखदेवजी भन्नुहुन्छ गृहस्थ मनुष्यको रात्रिमा जो आफ्नो आयुको आधा समय व्यतीत गर्दछ, सुत्नमा बिताउँछ वा स्त्री आदिका सङ्गममा बिताउँछ, दिनमा त्यही केही बचेको आयु धन कमाउनमा लागिरहन्छ, उद्योग गर्नमा लागिरहन्छ। अनि जब धनको प्राप्ति हुन्छ त्यो आफ्नो परिवारको पालनमा आफ्नो आयुलाई व्यतीत गरिदिन्छ। अरू पनि हेर्नुहोस् है, यसै बारेमा भनियो, देहापत्य कलत्रादि स्वात्म सैन्ये स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। अब कस्तो रहन्छ? देहापत्य कलत्रादिषु आत्मसैन्येषु असत्सु अपि। देह अपत्य कलत्रादिषु, देह भन्नाले शरीर, अपत्य भन्नाले पुत्रादि, कलत्रादिषु भन्नाले कलत्र पत्नी, पति पत्नीका रूपमा आदिषु यस प्रकारले देह अपत्य कलत्रादिषु आत्मसैन्येषु, यो त कस्ता भए? यी सबै के भए? आत्मसैन्येषु को अर्थ भयो आफ्ना सेना जस्तै भएका, आत्मनः सैन्येषु परिकरेषु वा या आफ्नै सेवक, यी परिकर भएका कारणले, सहयोगी भएका कारणले आत्मसैन्येषु असत्सु अपि, असत असत भएका कारणले। असतको अर्थ के भयो? अब यो सधैँ साथमा नरहनेवाला भएका कारणले। अब यो त कसैले सोच्दै सोच्दै, तेषाम प्रमत्तो निधन, तेषाम तिनीहरूको, प्रमत्त ज्यादै आसक्ति रहेका कारणले, निधनम पश्यन अपि न पश्यति, उनीहरूको निधन मृत्युलाई पश्यन अपि देखिरहेको भए पनि जीवले मानिसले मृत्युलाई देख्दैन। यो अवस्था छ कि छैन? हामीले भन्छौँ कि सबै हाम्रा त यी रहिरहनेवाला हुन्, तर हामी कहिले चिन्ता गर्दैनौँ, चिन्तन गर्दैनौँ। के को चिन्तन गर्दैनौँ? हामीले यो सुन्न त सुन्यौँ संसार मिथ्या हो, झुटो हो, यो सपना जस्तै हो, तर वास्तवमा हामी मान्दैनौँ। अब एकछिन यो कल्पना गर्नुहोस्, हाम्रा साथमा हाम्रा माताजी पिताजी थिए कि थिएन? उनीहरूका साथमा हामी खेल्यौँ कि खेलेनौँ? कोही अरू जो बितेका भाइ बन्धुहरू मित्रहरू थिए उनीहरूका साथमा हामीले अनेक अभ्यास गर्यौँ कि गरेनौँ?
हिजो हामीले सँगसँगै बसेर भोजन आदि हामीले गर्यौं कि गरेनौँ? सब गर्यौं नि, हैन? उनीहरूका साथमा रह्यौं नि। तर समयले व्यतीत भएपछि समय बित्दै जाँदा उनीहरू त गए नि, यो संसारलाई छोडेर गए कि गएन, हैन? उनीहरू सब गए प्रभु, हाम्रा माताजी पिताजी जो जो हुनुहुन्छ ठिक छ, जो हुनुहुन्न उहाँको कुरा मैले गरेको, सब गए नि। तर पनि हामीलाई कस्तो लाग्यो, यी त सधैँ त्यस बेला भएको बेलामा त यो सधैँ रहिरहनु हुने हो भन्ने जस्तो लाग्यो नि। तर आज त हुनुहुन्न नि उहाँ, त यो सपना जस्तै भयो कि भएन? रातिको देख्नेवाला सपना केही मिनटको हुन्छ होला, तर यो जीवनको सपना केही वर्षको हुन्छ होला, यति फरक हो। हो त सपना जो हाम्रो भयो, जे गर्यौं, यो हिजो थियो आज छैन। यसैमा हामी भुलिरहेका हुन्छौँ, नजाने जस्तो हामीले गरिरहेका हुन्छौँ। त यही कुरालाई यहाँ फेरि हेर्नुहोस्, गृह कार्यमा व्यर्थको आयु बित्दै जान्छ। सुखदेवजी भन्नुहुन्छ, गृहस्थ मानिस रात्रिमा आफ्नो आयु या त सुत्नमा बिताइदिन्छ या स्त्री पुरुषका साथमा यो सङ्गम गरेर बिताइदिन्छ। दिनमा आफ्नो आयु धन कमाउनमा लागिरहन्छ, अनेक प्रकारका उद्योग गर्नमा लागिरहन्छ। धन प्राप्ति भएपछि आफ्नो परिवारको पालन पोषणमा आफ्नो आयु व्यतीत गर्दछ, अरू केही पनि गर्दैन उसले। अब यो सबै परिवार नश्वर हो। अब इत्यादिलाई हेर्नुहोस्, यो देह, यो पुत्र, यो स्त्री, पति इत्यादि यी सबै सेनाका रूपमा रहेका, यी सबै के हुन्? देहापत्य कलत्रादिषु आत्मसैन्येषु असत्सु अपि, यी सबै असत पदार्थ हुन्। असत पदार्थ सत्य हुँदैनन्। केही वर्ष रहला नि त, स्वप्न जस्तै नरहला, तर केही वर्ष पनि त बितेकै छन् नि त, यी मिथ्या हुन्। तर यी सबै भएर पनि तेषां प्रमत्तः, हामी जानेर नजानेर भए पनि यसैमा आसक्त रहेका हामी छौँ। हामीले एक एक गरेर हाम्रा माता पिता, मित्र, बन्धु बान्धव, सगा सम्बन्धी, कसैका पति, कसैका पत्नी, कसैका पुत्र, कसैका भाइ हामीलाई छोडेर गइसकेका छन्। हिजो हामीसँग थिए, आज छैन। तर यति त उसले सोच्दैन। यो सबै देखेर पनि नदेखेको जस्तो गर्दछ। अनेकानेक जो दोषानी पश्यन्नपि न पश्यति, जानेर पनि त्यो नजानिरहेको हुन्छ, त्यसले विचार गर्दैन। यदि त सोच्नुहोस्, यो सबैका साथमा के म जाने हुँ कि होइन, यति मात्रै सोच्नुहोस् बस। यी सबै गए, अब एकपटक आफूतिर औँलो ठड्याएर हेर्नुहोस्, चिन्तन गरेर यहाँको यो कुरा सुनिसकेपछि एकान्तमा बस्नु भन्नुहोस्, म मेरो के हुने हो? के म यहाँ रहिरहने हुँ? के म यसै संसारमा सधैँभरिका लागि हुँ वा म पनि एक दिन जाने हुँ? यति मात्रै हजुरले आफ्नो चिन्तन गर्नु हो। यसपछि जो निर्णय आउँछ जसका अनुसारले यो संसारलाई हेर्नुपर्ने हो, त्यसरी यसको विचार गर्नु हो। त्यस अनुसारले अगाडि बढ्नुहोस्। आफ्नो भित्री मनले के भन्छ कि मैले आफ्नो समय ठिक छ, मैले यी गृहस्थ धर्ममा छु त यी गृहस्थ धर्मलाई निभाउनु पर्ला। गृहस्थीको आसक्ति आफ्नो ठाउँमा होला, तर परम आसक्ति हुनु भएन, यसैमा रात दिन अल्झिनु भएन। अलिकति हरिचिन्तनका लागि, भगवानको चिन्तनका लागि, स्वाध्यायका लागि, कहीँ केही राम्रा सत्पुरुषहरूको सेवाका लागि यदि मैले आफ्नो समय आफूसँग रहेको धन सम्पत्ति मैले केही खर्चिन पाए, यो पनि राम्रो। नभए त यो शरीर यस्तै आँगनमा रहिरहने हो। अन्तिममा हाम्रै मित्रहरू हामीलाई, हाम्रै पुत्र छोराहरू यसलाई नदीका किनारमा जलाएर आउने हुन्। धन सम्पत्ति त्यस्तै रहने हो। कसैको फेरि भोगका लागि त्यो हुन्छ, राम्रो गर्छ नराम्रो गर्छ यो थाहा छैन। त हामी चिन्तन मात्रै गरौँ, आफ्ना बारेमा एकान्तमा सोचौँ। यदि आफूले भएको बेलामा कसै अशक्तलाई हामीले एक छाक भोजन दिन सक्यौँ कहीँनिर भने त्यसको जो मधुर मुस्कान हुन्छ त्यो प्राप्त भएपछि परमात्मा नै हाँसेको जस्तो हजुरलाई लाग्ला कि नलाग्ला? यसका बारेमा आफै विचार गर्नुहोस्। कहीँनिर हजुरका आफ्ना कुनै सहयोगले कहीँनिर केही हुन्छ भने त्यो गर्नुहोस्, त्यो समयलाई नचुक्नुहोस्। त्यसबाट जो आत्मसन्तुष्टि हुन्छ त्यो परमात्माको सन्तुष्टि हो, परमात्माको पूजा हो। यो कसैले कसैका लागि यी भनिएका होइनन्, आफैले चिन्तन गरेर हृदयभित्रबाट उत्पन्न भएका कुरालाई सम्झनुहोस्। यो सबै धन सम्पत्ति जग्गा जमिन यो शरीर पनि यही छुटेर जाने हो। सबभन्दा ज्यादा हामी जसलाई प्रेम गर्छौँ त्यो प्रेम गरिनेवाला वस्तु पनि यही छुटेर जाने हो, यो पनि साथमा जानेवाला होइन। त्यसरी यो देह नरदेह बडा दुर्लभ छ। हामीले जसका लागि प्राप्त गरेका हौँ त्यो बिर्सिँदै गएका हुन्छौँ, संसारिक अन्य अन्य कुरामा अल्झिँदै गएका हुन्छौँ। यो अल्झिन छोडौँ, जहाँ पनि जुन बेला पनि हुन्छ सत्कर्मको कुरा गरौँ, राम्रो कुरा गरौँ, राम्रो भावले अर्कालाई हेरौँ, सबैमा भगवानको दर्शन गरौँ, सबैमा भगवानको दर्शन गरेर प्रणाम गरौँ अनि उनैलाई यदि केही आफूले अर्पण गर्न सकिन्छ भने त्यो हामीले गरौँ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हजुरहरू सबैलाई पुनश्च प्रणाम। हजुरहरूको दिन शुभ रहोस्। मेरो सधैँ शुभकामना हजुरहरूका साथमा रहनेछ। प्रणाम, शुभ दिन। ओम।